मुलुकमा राजनीतिक उथलपुथल चलिरहँदा 2063 सालमा नेत्रहीन क्रिकेट संघ स्थापना भयो। स्थापनाको छोटो समयमै नेत्रहीन क्रिकेटले मुलुकलाई अन्तर्राष्ट्रिय सफलता दिलायो। नेत्रहीन पुरुष क्रिकेट टोलीले टी20 विश्वकपसँगै एक दिवसीय विश्वकप नै खेलिसकेको छ। तर अहिले नेपालमा नेत्रहीन क्रिकेट कहाँ छ भनेर खोज्नुपर्ने अवस्था आएको छ। छोटो समयमै उचाइ लिएको नेत्रहीन क्रिकेट निरन्तर ओह्रालो लाग्ने त होइन भन्ने प्रश्न उब्जिएको छ। खेलाडी भएर गर्नुपर्ने मेहनत उस्तै, जितका उत्सव र हारका पीडा पनि उस्तै, खेल उस्तै, खेल भावना उस्तै, तर उनीहरूलाई हेरिने दृष्टि फरक। वर्षमा एकाध नेत्रहीन क्रिकेट प्रतियोगिता भए पनि त्यो राष्ट्रिय स्तरका नभएको भन्दै राष्ट्रिय नेत्रहीन क्रिकेट टोलीका उपकप्तान सागर लामा भन्छन्,
खेलमा लागेर जीविकोपार्जन हुने भन्ने त सम्भावना नै छैन। सरकारबाट पारिश्रमिकहरू दिने त्यो चाहिँ अहिलेसम्म भएको। सङ्घले चाहिँ अब खाने बस्ने व्यवस्था लगायत यातायातको व्यवस्था गरे पनि त्यो बाहेकको भत्ताहरू चाहिँ दिन सकेको छैन, किनभने त्यो अनुसारको बजेट पनि छैन हाम्रो सङ्घसँग। कति साथीहरू चाहिँ ज्यालादारीमा पनि काम गर्नुहुन्छ होइन। सरकारले एटलिस्ट नेसनल लेभलको प्लेयरहरू जो चाहिँ वर्ल्ड कप खेल्न जाँदै हुन्छ, आफ्नो राष्ट्रको प्रतिनिधित्व गरेर उहाँहरूको चाहिँ बिमा गरिदिने, केही भए पनि अब आर्थिक सहयोगहरू गरिदिने, ग्रेडिङ सिस्टममा राखेर होइन केही सानो अमाउन्टहरू दिने, त्यो प्रोत्साहन गरिदिने भयो भने त्यो अत्यन्त राम्रो हुन्छ।
स्थापना कालमै पाकिस्तानबाट आएका प्रशिक्षकले नेपालमा दृष्टिविहीन खेलाडीका लागि क्याम्प राखेका थिए। सोही वर्ष काठमाडौँ, भक्तपुर र किर्तिपुरका गरी 3 टिम बनाएर पुल्चोक मैदानमा प्रतियोगिता गरियो र औपचारिक रूपमा नेपालमा नेत्रहीन क्रिकेट सुरु भयो। पाकिस्तानमा सन् 2008मा नेपाली नेत्रहीन क्रिकेट टोलीले पहिलो पटक अन्तर्राष्ट्रिय खेल खेलेको थियो। 9 खेलको सो मैत्रीपूर्ण सिरिजमा नेपालले मात्रै 3 खेल जित्न सक्यो। तर नेत्रहीन टोलीले सन् 2012मा पहिलो पटक टी20 विश्वकप खेलेकोमा सन् 2017मा पनि टी20 र सन् 2018मा एक दिवसीय विश्वकप नै खेलिसकेको छ। पछि अवस्था कतिसम्म दुरूह भयो भने 2014मा दक्षिण अफ्रिकामा भएको विश्वकपमा छनौट भए पनि आर्थिक अभावकै कारण टोली सहभागी हुन सकेन। धेरै प्रतियोगितामा अन्तर्राष्ट्रिय सहभागिता जनाइसक्दा पनि आर्थिक कारणले खेल्न जान नपाउनु दुखद भएको राष्ट्रिय पुरुष नेत्रहीन क्रिकेट टोलीका पूर्व कप्तान कृतन श्रेष्ठ दुवालले बताए। सन् 2018मा एक दिवसीय विश्वकप खेल्न पाकिस्तान जाँदाको कष्टपूर्ण यात्रापछि सन्यास लिएका उनले अझै भुलेका छैनन्। उनले भने,
हामी 18मा वर्ल्ड कप खेल्न जाँदाखेरि पाकिस्तानमा गोरखपुरबाट रेलमा जानुपर्ने, वेदरको कारणले गर्दाखेरि त्यसरी ट्रेनै क्यान्सल भयो, जाने कोहीले ठेगान भएन। तर हामी त वर्ल्ड कपको लागि टाइममा पुग्नुपर्ने थियो। त्यस्तोमा पनि खेलाडीले नै कम्प्रोमाइज गर्नुपर्ने जेमा पनि क्या, त्यो भएको भएर पनि अब गाह्रो पनि भयो। प्लेयरहरूले पाउनुपर्ने सम्मान पनि नेपालमा चाहिँ खासै त्यस्तो पनि देखिएन। अब अलिकति कमाउनु पनि पर्ने भएको भएर चाहिँ मैले अब स्पोर्ट्समा चाहिँ अलिकति गाह्रो भयो क्या फाइनेन्सियली पनि, अनि त्यही भएर चाहिँ करियरतिर लाग्नुको लागि नै मैले छोड्नुपर्ने अवस्था आयो। स्कोप चाहिँ छ है, अब हामीले राम्रो गर्न सक्यो भने ट्रेनिङ्सहरू गराउने, अलिक एक्सपोजरहरू राम्रो गऱ्यो भने हामी अहिले पनि फाइनलै चाहिँ म भन्दिनँ, सेमी फाइनलसम्म पुग्ने खालको एउटा टिम चाहिँ छ जस्तो लाग्छ। त्यति बेला पनि थियो।
सातै प्रदेशमा संरचना भएको नेत्रहीन क्रिकेटको 10 जिल्ला शाखाहरू छन्, तर नियमित प्रतियोगिता आयोजना गर्ने ल्याकत र हैसियत उनीहरूको छैन। संघले आफ्नै पहलमा वर्षमा कम्तीमा 8 प्रतियोगिता गर्दै आएको अध्यक्ष पवन घिमिरे बताउँछन्। नेपाली नेत्रहीन क्रिकेट पाकिस्तानमा आगामी नोभेम्बरमा हुने टी20 विश्वकपमा तेस्रो पटक सहभागी हुँदैछ। विश्वमा नेत्रहीन क्रिकेट खेल्ने देश कम भएकाले स्वत छनौट हुने व्यवस्था छ। हाल 19 खेलाडी नियमित अभ्यासमा रहेको र आगामी कार्तिकमा यसमध्येबाट अन्तिम 15 खेलाडी छनौट गरिने संघले जनाएको छ। नेपालले सन् 2009मा विश्वमै पहिलो नेत्रहीन महिला राष्ट्रिय टोली निर्माण गरेर कीर्तिमान बनायो। तर टोलीलाई पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न त्यसको 5 वर्ष अनि विदेश भ्रमण गर्न 10 वर्ष लाग्यो। नेपालले पाकिस्तानमा भएको विश्वकै पहिलो अन्तर्राष्ट्रिय महिला नेत्रहीन क्रिकेट सिरिज 4-0 ले जित्यो। सीमित साधन स्रोतका बावजुद नेपाली नेत्रहीन महिला क्रिकेट टोलीले गरेको यो योगदानको जति नै प्रशंसा गरे पनि कम हुन्छ। नेपालमा दृष्टिहीन खेलाडीको अवस्था, सरकारबाट प्राप्त सहयोग, सामाजिक बुझाइ र आगामी लक्ष्यका बारेमा नेपाली नेत्रहीन महिला क्रिकेट टोलीकी कप्तान गीता पौडेल भन्छिन्,
हामीलाई कतैबाट पनि सपोर्ट नभएको कारणले गर्दाखेरि ब्लाइन्ड क्रिकेटरहरू हराउने अवस्थामा पुग्न थालिसकेको थियो। गेम खेल्ने भनेर मात्रै हुँदैन, आर्थिक सपोर्ट, इमोसनल सपोर्ट सबै चाहिने भएकोले गर्दाखेरि अलिक गाह्रै छ। अहिले जुन रूपमा देख्नेहरूलाई सपोर्ट भइरह यताबाट उताबाट, हामीलाई त न त सरकारबाट सहयोग छ, केही सहज भए पनि अझै पनि गाह्रै छ। जस्तै बाबाआमाले घरबाट आउन नदिने, चोटपटक लाग्छ, के हुन्छ, कसले जिम्मा लिन्छ भन्नेदेखि लिएर सबै कुरामा अब अपाङ्गता भएको व्यक्तिहरूलाई पनि त्यसमा समावेश गराएर खेलकुद नियमहरू बनाएर ऐनहरू लिएर गऱ्यो भने चाहिँ केही राहत हुन्छ होला।
नेत्रहीन क्रिकेट केही भिन्न छ। नेत्रहीन क्रिकेटमा एक दिवसीय खेल 40 ओभरको हुन्छ। खेल मैदान, पिच, ब्याट अरू क्रिकेट जस्तै भए पनि यसमा बज्ने खालको बल प्रयोग हुन्छ, जुन सामान्य क्रिकेट बल भन्दा अलि ठूलो आकारको हुन्छ। स्टम्प केही ठूलो हुन्छ र त्यसमा छुँदा सजिलै पहिचान गर्न सक्ने गरी बनाइएको हुन्छ। नेत्रहीन खेलाडीलाई B1, B2 र B3 गरी विभाजन गरिएको हुन्छ। B1मा पूर्ण दृष्टिविहीन खेलाडी पर्छन् भने कतिसम्म देख्न सक्ने भन्ने आधारमा B2 र B3मा खेलाडी विभाजन गरिएको हुन्छ। एउटा टिममा B1 का 4, B2 का 3 र B3 का 4 जना खेलाडी रहन्छन्। T20मा बलिङ गर्दा 6 ओभर B1 का खेलाडीले गर्नै पर्ने नियम हुन्छ भने एक दिवसीयमा B1 का खेलाडीले 20 ओभर बलिङ गर्नुपर्ने हुन्छ। नेपालमा नेत्रहीन क्रिकेटमा अहिले 553 जना पुरुष र 214 जना महिला खेलाडी रहेको संघका अध्यक्ष पवन घिमिरे बताउँछन्। सबैको साझा समस्या भनेकै खेल्न त खेल्ने, आफ्नो जीविकोपार्जन कसरी गर्ने, वार्षिक तालिका बनाएर काम गरे पनि आर्थिक अभावका कारण समस्याहरू आइरहँदा अप्ठ्यारो हुने गरेको संघका अध्यक्ष घिमिरे बताउँछन्।
हामी आफ्नो सबल छैनौँ। नेपाल सरकारबाट हामीलाई कुनै आर्थिक सहयोग पनि नभएको हुनाले हामीले विदेशी दाता अथवा उदार मना व्यक्तिहरूसँग हामीले भर परिराखेको छ। हाम्रो खेल मैदानमा अभाव छ, हाम्रो खेल मैदान पाउन त्यति सहज छैन। समाजले पनि दृष्टि भएको व्यक्तिहरूलाई चाहिँ कहाँ आँखा देख्दैन, कहाँ खेल्नु, खेलमा चोट लाग्छ भन्ने जस्तो नकारात्मक धारणाका कारणले गर्दाखेरि नेतृत्व भाइ बहिनीहरूलाई खेल मैदानसम्म ल्याउन पनि समस्या छ हामीलाई।
नेत्रहीन क्रिकेट संघ काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भए पनि संघ नेपाल पारा ओलम्पिक कमिटीमा आबद्ध छ। दुई संस्थाको विवादका कारण नेत्रहीन क्रिकेट गतिविधि चलायमान बन्न नसकेको संघका अध्यक्ष घिमिरे बताउँछन्। नेपालले एक दिवसीय क्रिकेटको मान्यता पाएको कुराले होस् या एक दशकपछि विश्वकपमा सहभागिताको कुराले नेपाली खेल जगत समर्थक जति खुसी भए त्यस्तो खुसी नेत्रहीन टोलीले 3 विश्वकप खेल्दा पनि देखिएन। खेल भावना उस्तै तर नियति फरक। नेत्रहीन क्रिकेट खेलाडीहरूले पारिश्रमिकको त कुरै छाडौं, खेल्ने मैदानको समेत अभाव झेल्नु परेको छ। नेपालमा नेत्रहीन क्रिकेट भित्रिएको 18 वर्षमा खेलाडीले पाएको लोभलाग्दो सफलता सम्बन्धित निकायले बुझ्न सकेको छैन। विगतका दिनमा न्युजिल्यान्ड, अस्ट्रेलिया, बंगलादेश, दक्षिण अफ्रिका जस्ता बलिया राष्ट्रलाई हराएको इतिहास बनाएको नेत्रहीन क्रिकेट टोली हाल अलपको संघारमा छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।